नमस्कार, प्रदेश सभा सेराेफेराे कार्यक्रममा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विजय केसी। दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा, प्रदेश सभा सचिवालय र विषयगत समितिले गरेका गतिविधिहरूलाई समेटेर यो कार्यक्रम तयार गरिएको हो। कार्यक्रम प्रदेश सभा सेराेफेराे प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ताको शनिबार पाक्षिक रूपमा लुम्बिनी प्रदेशभरिका विभिन्न रेडियो तथा टेलिभिजनहरूबाट सुन्न तथा हेर्न सकिन्छ। साथै कार्यक्रमलाई जुनसुकै बेला लुम्बिनी प्रदेश सभा सचिवालयको आधिकारिक फेसबुक र युट्युब च्यानलबाट समेत हेर्न सकिन्छ। लुम्बिनी प्रदेश सभा सचिवालयले प्रदेशवासीसँग प्रत्यक्ष जोडिने गरी प्रदेश सभा र सचिवालयका काम कारबाहीलाई जनतामाझ पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। आजको कार्यक्रममा हामीले लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, लुम्बिनी प्रदेश सभाको प्रदेश मामिला तथा कानुन समितिले प्रदेश सुशासन ऐन 2076 को उत्तर विधायकी परीक्षण अन्तर्गत प्रदेशका विभिन्न स्थानमा गरेको सार्वजनिक सुनवाईको विषयलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। साथै नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलका सचेतक माननीय निमा गिरीज्यूसँग उहाँको कार्यकालको अनुभव, अवसर, चुनौती र भावी योजना समेटिएको संक्षिप्त अन्तर्वार्ता समेत कार्यक्रममा समेट्नेछौँ। दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रमको सुरुवातमा हामीले प्रदेश सभा सचिवालयले पछिल्लो समय गरेका गतिविधिहरूलाई समेट्दैछौँ। प्रदेश सभाको भौतिक पूर्वाधार तथा विकास समितिले स्थलगत अनुगमन गरेको छ। यस्तै माननीय सभामुख तथा माननीय उपसभामुखज्यूको कोशी प्रदेशमा अन्तर प्रदेश भ्रमण सम्पन्न भएको छ। यी विषयवस्तुसहित प्रदेश सभामा पछिल्लो समय भएका गतिविधिहरू समेटेर तयार पारिएको यो सामग्री प्रस्तुत गर्दैछौँ।
लुम्बिनी प्रदेश सभा सचिवालयमा पछिल्लो समय विषयगत समितिहरूले सक्रियताको साथ काम गरिरहेका छन्। प्रदेश सरकारको काम कारवाहीको बारेमा विषयगत समितिबाट स्थलगत अनुगमन समेत गरिएको छ। यही पौष 23 गतेदेखि 29 गतेसम्म भौतिक पूर्वाधार विकास समितिले प्रदेश सरकारका पूर्वाधार विकासका आयोजनाहरूको स्थलगत अनुगमन गरेको छ। माननीय सभापति श्री रामजी प्रसाद घिमिरेज्यूको नेतृत्वमा समिति सदस्यहरू सहितको प्रदेश सभाको टोलीले कपिलवस्तु, नवलपरासी र रूपन्देहीका विभिन्न आयोजनाहरूको अनुगमन गरेको हो। सम्बन्धित जिल्लाका सडक पूर्वाधार विकास कार्यालय, सहरी विकास तथा भवन कार्यालय, खानेपानी तथा सरसफाई विकास कार्यालय र जलस्रोत तथा सिँचाइ कार्यालयको प्रमुख सहित कर्मचारीहरूसँग छलफल कार्यक्रम समेत गरिएको थियो। लुम्बिनी प्रदेशका माननीय सभामुख तथा माननीय उपसभामुखज्यू सहितको प्रदेश सभाको टोलीले कोशी प्रदेशको अन्तर प्रदेश भ्रमण गर्नुभएको छ। कोशी प्रदेशको प्रदेश सभा विराटनगरमा आयोजित प्रदेश सभा तथा अनुभव आदान प्रदान कार्यक्रममा लुम्बिनी प्रदेशका माननीय सभामुख तुलाराम खर्ती मगर, उपसभामुख माननीय मेनुका खाँड केसी र प्रदेशसभा सचिव श्रीमान दुर्लभ कुमार पुन मगर सहितको टोली सहभागी भएको थियो। छलफल कार्यक्रममा माननीय सभामुख तुलाराम खर्ती मगरज्यूले प्रदेश सभाले बनाएको कानूनको परीक्षण गर्न अत्यावश्यक रहेको बताउनु भएको छ। उहाँले कति कानून बनाइयो भन्दा पनि कति कार्यान्वयन भयो भन्ने कुरा महत्त्वपूर्ण रहेको बताउनुभयो।
कानुन बनाएर दियो सरकारले, कतिपय कुरा ऐन सचिवले भने जस्तो त्यो नियमावली बनाउँदैन, निष्क्रिय भइरहेको छ, त्यो कानुन निष्क्रिय भइरहेको छ क्या। अनि नियमावली बनाउँछ, फेरि कार्यविधि नबनाएर त्यसै बसिरहेको छ। हामीले के भन्छौँ, लौ हामीले संसदले यतिवटा कानुन बनायो भन्छ, गन्छौँ क्या, सङ्ख्या गनिरहेको छौँ क्या, तर त्यो कार्यान्वयन कतिवटा भएका छन् हामीले हेर्दैनौँ हामीले चाहिँ। त्यस कारण यो उत्तर विधायकी परीक्षण चाहिँ आवश्यक छ, हामीले एकदम जरुरी छ। आफूले हाम्रो संसदले बनाएको कानुनलाई हामी आफूले परीक्षण गर्नुपर्छ। नगर्ने हो भने अब कसैले सक्दैन, कसैले गर्दैन क्या। सरकारले भन्नु पर्यो नि, कानुन बनाएको एक वर्ष भइसक्यो, तपाईँले नियमावली बनाएर किन कार्यान्वयनमा लानुहुन्न भन्नु त पर्यो नि हामीले। यसकारण अलिकति यो उत्तर विधायकी परीक्षणको बारेमा अलि हामी चाहिँ सिरियसली जानुपर्छ जस्तो लाग्छ सबै सभाहरू चाहिँ।
यस्तै लुम्बिनी प्रदेशको टोलीलाई स्वागत गर्दै आयोजित कार्यक्रममा कोशी प्रदेशका माननीय सभामुख अम्बर बहादुर विष्टज्यूले कोशी प्रदेश सभामा पनि उत्तर विधायकी परीक्षणको कार्य अगाडि बढाउने बताउनुभयो।
कसरी हुन्छ अलिक बढी इनर्जेटिक बनाउनुपर्छ भन्ने नै सम्मेलनको कुरा हो। र यो चाहिँ हामी अब यो अब बस्ने हाम्रो यो हाउस सुरु भएपछि हामी कार्यान्वयन व्यवस्था परमाणु समितिसँग पनि सल्लाह गरेर, खास गरी दलका नेताहरूसँग सल्लाह गर्नै पर्छ, नभए त्यो संशोधन हुँदैन।
संशोधन गरेर हामी चाहिँ मोरङको यो कोशीदेखि चाहिँ हुन सक्ने कुराहरू हामीले लागू गर्छौँ र त्यहाँ पनि लागू भएको कुराहरू हामीले सुन्न आयो। उत्तर विधायक यो
दुई प्रदेशका माननीय सभामुख, उपसभामुख, कोशी प्रदेश सभा संसदीय दलका नेताहरू, विषयगत समितिका सभापतिहरू तथा माननीय सदस्यज्यूहरू सहित श्रीमान सचिव र प्रदेश सभा सचिवालयका कर्मचारी बीच अनुभव आदान प्रदान गरिएको थियो। सभा सचिवालय व्यवस्थापन, कानून निर्माणमा सहयोगको साथै प्रदेश सभा बीचको सहकार्यको लागि अन्तर प्रदेश अनुभव आदान प्रदान कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गरिएको छ। प्रदेश सभाको पाँचौं अधिवेशनको तेस्रो बैठक भोलि माघ 6 गते आइतबार बस्दैछ। लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 12 को उपनियम 1 बमोजिम माननीय सभामुखज्यूहरूद्वारा माघ 6 गते आइतबारको दिनको 1 बजे बस्ने गरी निर्धारण गर्नुभएको हो।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभाको प्रदेश मामिला तथा कानुन समितिले कानुनको उत्तर विधायकी परीक्षण अन्तर्गत सुशासन ऐन 2076 को सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। समितिले बुटोल, घोराई र नेपालगञ्जमा सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेको थियो। अबको क्रममा यी विषयवस्तुलाई समेटेर तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
लुम्बिनी प्रदेश मामिला तथा कानून समितिले प्रदेश उत्तर विधायकी परीक्षण अन्तर्गत सुशासन ऐन 2076 को सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। लुम्बिनी प्रदेशको बुटोल, दाङ र नेपालगञ्जमा सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिएको हो। लुम्बिनी प्रदेश सुशासन केन्द्र नेपालगञ्जमा पौष 20 गते सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको हो। उक्त कार्यक्रममा जिल्ला स्थित कार्यालयका प्रमुख, समन्वय समिति प्रमुख, नेपालगञ्ज उपमहानगरपालिका, डुडुवा गाउँपालिका र जानकी गाउँपालिका जनप्रतिनिधिहरूको सहभागितामा कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रममा प्रदेश मामिला तथा कानून समितिका माननीय सभापति दिलकुमारी बुढाले सुशासन ऐन 2076 कार्यान्वयनको अवस्था, कार्यान्वयनमा समस्या तथा सेवा प्रवाहमा देखा परेका कमजोरीलाई पत्ता लगाउनको लागि यस्ता सार्वजनिक सुनवाई आयोजना गरिएको बताउनुभयो।
र यो सुशासन ऐनलाई चाहिँ कसरी हामीले कार्यान्वयन गर्ने भन्ने कुराहरूमा अब मूलत सरोकारवाला नागरिक समाज अनि सेवाग्राही सम्पूर्णले पनि बुझ्नुपर्ने र मूलत कार्यालय सम्पूर्ण यो राष्ट्र सेवक कर्मचारीहरूले यो सुशासनलाई चाहिँ कसरी हामीबाट यो सुशासन लागू गर्ने र यो हाम्रो नागरिक समाज सेवाग्राहीप्रति हामी कसरी उत्तरदायी बनी हामी यो सुशासन लागू गर्ने भन्ने कुराहरू उहाँहरूको पनि एउटा जिम्मेवारी हो। र नागरिक समाज अनि सेवाग्राही सम्पूर्णले पनि हाम्रो लागि पनि एउटा कानुन छ है भन्ने खोटल गर्ने, खनतलासी गर्ने पनि एउटा नागरिक समाजको सेवाग्राहीको पनि अधिकारको कुरा हो।
यस्तै रूपन्देहीको बुटोल उपमहानगरपालिकाको हलमा पौष 26 गते सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको हो। प्रदेश मामिला तथा कानून समितिले प्रदेश सुशासन ऐन 2076 को उत्तर विधायकी परीक्षण अन्तर्गत बुटोलका 20वटा सरकारी कार्यालयका प्रतिनिधिहरू सहित जनप्रतिनिधि तथा सरकारवालाहरूसँग छलफल गरेको हो। छलफल कार्यक्रममा बोल्दै समिति सदस्य माननीय भोजप्रसाद श्रेष्ठज्यूले प्रदेशका कार्यालयहरूमा सुशासनको अभाव खड्किएको बताउनुभयो।
र सुशासन ऐनमा उल्लेख भएका विषय कार्यान्वयनकर्ता प्रशासकहरू, कार्यालय प्रमुखजीहरू अथवा पदाधिकारीहरूले त्यसलाई कार्यान्वयन गर्नुपर्ने र जनप्रतिनिधि त्यसको भूमिकामा जसले ऐन कानुन बनाउँछ, जसले त्यसलाई ऐनको जन्म दिन्छ, त्यो ऐनप्रति ऊ कतिको जवाबदेही छ, ऊ आफैमा सुशासित छ कि छैन। हामी सबै शिक्षक भएर आएका छौँ, जनताको नेता भएर आएका छौँ। अब एउटा टिचरले चुरोट खान्छ तर विद्यार्थीले चुरोट खानु हुँदैन भन्यो भने सायद त्यो विद्यार्थीले पत्याउँदैन, जीवनभर त्यो कुरा उसले सम्झिरहेको छ। सवाल यही हो, यदि जसले कानुन बनायो ऊ सुशासित छैन भने, उसले सुशासन ऐन सम्बन्धीको जवाबदेहिता लिँदैन भने निश्चित रूपमा पनि सेवाग्राहीले त्यो सुशासन पाउन सक्दैन भन्ने कुराको साँचो अर्थमा हामीले बुझ्नुपर्छ।
नेपालगञ्ज र बुटोलमा जस्तै दाङको घोराईमा समेत कार्यक्रम सम्पन्न गरिएको छ। घोराई उपमहानगरपालिकाको सभाहलमा आयोजना गरिएको कार्यक्रममा जिल्ला स्थित सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, घोराई उपमहानगर, तुलसीपुर उपमहानगरपालिका, दङ्गीशरण गाउँपालिका र बंगलाचुली गाउँपालिका जनप्रतिनिधि तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूसँग सार्वजनिक सुनवाई गरिएको हो। कार्यक्रममा समिति सदस्य माननीय इन्द्रजित थारूले सुशासन कायम गर्न यस ऐनलाई अक्षरश पालना गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारी निकाय तथा कार्यालयहरू समस्याहरूबाट भाग्ने र उम्कने भन्दा सहजता हुने र समाधान दिन लागि पर्नुपर्ने बताउनुभयो।
हामीले उपसमितिबाट अध्ययन गर्यौं, विधिको हिसाबबाट कसरी सुशासन कायम गरेको छ कि छैन भन्दाखेरि विधिको हिसाबबाट पनि केही नमिलेका कुराहरू पनि छन्। मातृ ऐनको आवश्यकता छ। नियमावलीले आफै गर्नुपर्ने काम अर्कालाई भनेको छ, फेरि पुनः प्रत्यायोजन गरेको छ। त्यसले गर्दाखेरि 13वटा कार्यविधि ऐन मार्फत र 19वटा नियमावली मार्फत र 4वटा निर्देशिकाहरू जारी भएका छन्। यी सबै विधिका हिसाबले सुशासनमा टेकेको देखिँदैन।
कार्यक्रममा सुशासन ऐन 2076 कार्यान्वयनको अवस्था, कार्यान्वयनमा समस्या तथा सेवा प्रवाहमा देखा परेका कमजोरीलाई पत्ता लगाउनको लागि यस्ता सार्वजनिक सुनवाई उपलब्धिमूलक हुने अपेक्षा गरिएको छ। कार्यक्रममा समितिका माननीय सभापति सहित समिति सदस्यहरू, सम्बन्धित जिल्लाका माननीय सदस्यहरू लगायतको प्रतिनिधिमूलक रूपमा उपस्थिति रहेको थियो।
दर्शक तथा श्रोता महानुभावहरू, लुम्बिनी प्रदेश सभा सचिवालयले गरेका गतिविधिहरू, लुम्बिनी प्रदेश सभाको प्रदेश मामिला तथा कानुन समितिले प्रदेश सुशासन ऐन 2076 को उत्तर विधायकी परीक्षण अन्तर्गत प्रदेशका विभिन्न स्थानमा गरेको सार्वजनिक सुनवाईको विषयलाई केन्द्रित गरी तयार पारिएको रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा प्रस्तुत छ लुम्बिनी प्रदेश नेपाली कङ्ग्रेस संसदीय दलका सचेतक माननीय निमा गिरीज्यूसँग सहकर्मी विजय पोखरेलले उहाँको कार्यकालको अनुभव, अवसर, चुनौती र भावी योजनालाई समेटेर गरेको कुराकानी।
मान्यज्यू, स्वागत छ कार्यक्रम।
धन्यवाद, नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ मान्यज्यू?
आजभोलि हामी चाहिँ खास गरी हाम्रो कानुन समिति, लुम्बिनी प्रदेशको कानुन समितिले उत्तर विधायकी परीक्षण अन्तर्गत प्रत्यायोजित अधिकार दिएको जो सुशासन ऐन अन्तर्गत जति अधिकारहरू प्रत्यायोजन गरेको छ त्यो कसरी प्रत्यायोजन गरेको छ, गरेको प्रत्यायोजनको सही तरिकाले कार्यान्वयन भएको छ कि छैन र हाम्रो सुशासन ऐनले के भन्छ भने पब्लिक हेयरिङ, सार्वजनिक सुनवाई गर पनि भन्छ र निरीक्षण पनि गर भन्छ आफ्नो मातहतका कार्यालयहरूमा। हो त्यसको चाहिँ हामी भर्खरै अनुगमन, निरीक्षण, सार्वजनिक सुनवाई सकाएर अब हामी फाइनल प्रतिवेदन बनाउने तयारीमा छौँ।
यो तपाईँहरूले जुन सार्वजनिक सुनवाई गर्दा त्यससँग सम्बन्धित व्यक्तित्वहरूलाई बोलाउने गर्नुभएको छ कि छैन? जस्तो सुशासन ऐनसँग सम्बन्धित पब्लिकहरूसँग त्यसो बसेर केही गर्नुभएको छ?
हो, हामीले चाहिँ 3वटा ठाउँमा सार्वजनिक सुनवाई गरेका छौँ। सार्वजनिक सुनवाई गर्दाखेरि नेपालगञ्जमा गऱ्यौँ, त्यहाँ सम्बन्धित निकायहरू जो हाम्रो प्रदेश मातहतका जति पनि कार्यालयहरू छन्, यातायात कार्यालयदेखि कृषि ज्ञान केन्द्रदेखि वन कार्यालयदेखि उद्योग कार्यालयदेखि जति पनि हाम्रा कार्यालय, पूर्वाधारको कार्यालयहरू होइन, पर्यटनको कार्यालयहरू जे जति छन् सबैलाई पनि बोलायौँ र त्यहाँ चाहिँ जसले त्यहाँको सेवा लिनुहुन्छ त्यो सेवाग्राहीलाई पनि बोलायौँ, हामी पनि उपस्थित रह्यौँ। र अर्को कुरा त्यो प्रदेशमा अथवा त्यो जिल्लामा रहेका जस्तो कानुन समितिभन्दा बाहिरका सांसदज्यूहरू, प्रदेश सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि राखेर हामीले यो सार्वजनिक सुनवाई गऱ्यौँ। यो चाहिँ 3 ठाउँमा गऱ्यौँ। एउटा चाहिँ हामीले बुटोलमा गऱ्यौँ, एउटा नेपालगञ्जमा गऱ्यौँ, एउटा चाहिँ दाङको घोराईमा गऱ्यौँ र यो कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ।
अहिले हिउँदे अधिवेशन पनि सुरु भइरहेको छ। यो अधिवेशनमा कस्ता खालका विधेयकहरू आउन् भन्ने यहाँलाई लाग्छ?
यो अधिवेशनमा विधेयक कस्तो खालको आउनुभयो, जो बाँकी रहेका कतिपय विधेयकहरू छ, जस्तै कर्मचारी प्रशिक्षण प्रतिष्ठान सम्बन्धी विधेयक छ हाम्रो होइन, अनि दलित सम्बन्धी ऐन ल्याउनु पर्ने हाम्रो बाँकी छ र थुप्रै केही विधेयकहरू छन्। छलफलको विधेयकको नाममा विधेयक ल्याउनु हुँदैन, विधेयकलाई कार्यान्वयन गर्न सक्ने गरी हामीसँग त्यो क्षमता छ कि छैन त्यो क्षमता हेरेर र कतिपय विधेयकहरू नयाँ विधेयकै ल्याउनुपर्छ भन्ने छैन। कतिपय हामीले बनाएका 72वटा कानुनहरू छन्, ती कानुनहरूलाई संशोधन लिए पनि हुन्छ र जथाभावी हामीले कानुन लिने कुरा पनि होइन।
बरु हामीले चाहिँ के गर्नुपर्छ भने बनेका कानुनहरूको कार्यविधि राम्रोसँग भएको छ कि छैन, निर्देशिकाहरू राम्रोसँग बनेको छ कि छैन, त्यसको अध्ययन गर्नुपर्छ र त्यसरी छलफलको विषय बन्नुपर्छ। अर्को कुरा हामीले लुम्बिनी प्रदेशले, मैले निरन्तर सदनमा लुम्बिनी प्रदेश सभामा यो एउटा विषय उठाइराखेको छु। प्रदेशमा गोरा बजेट ल्याउने क्रम जारी छ भनेको गोजी टु रातो बुक, यो गोरा बजेटको अन्त्य गर्नुपर्छ। गोरा बजेटको अन्त्यको माध्यम के हो भने हामीले चाहिँ प्रदेशको आयोजना ब्याङ्क बनाउनुपर्छ भन्न लागेको छु। म अहिले योजना आयोगको कार्यालय पनि पुगेर हिजो मात्रै आइराखेको थिएँ, हिजो अस्ति मात्रै। भनेको यो प्रदेशले हाम्रो लुम्बिनी प्रदेशमा 983वटा वडा छ अनि 109वटा स्थानीय तह छ, 26 दुना 52 हाम्रो प्रदेशको निर्वाचन क्षेत्र छ। यी सबै क्षेत्रहरूलाई समेटेर यसको आधारभूत विकासका कुराहरू के के छन्, जस्तो शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, पानी, यी विषयहरूमा सामान्यत हामी चाहिँ यातायातका के अरे हस्पिटल जानको लागि हामीसँग बाटो छ कि छैन, विद्यालय जानको लागि हामीसँग बाटो छ कि छैन, है हामी वडा कार्यालय जानको लागि हामीसँग बाटो छ कि छैन, यी तिनवटा कुरा मात्रै पनि हेऱ्यौँ र 983वटै वडाको हामीले अध्ययन गरेर त्यसरी नै सिस्टमको आधारमा, तथ्य र तथ्याङ्कको आधारमा बजेट विनियोजन गऱ्यौँ भने त्यसरी नै पूर्वाधारको कुरामा, त्यस्तै गरी जस्तो खानेपानीको कुरामा एक घर एक धाराको विषय भनेर भनिराखेको छ। लुम्बिनी प्रदेशका 983वटा वडामा कति घरमा पानी पुग्यो, कति एक घर एक धारा भनेपछि त व्यक्तिको नामै चाहियो नि त, फोन नम्बरै चाहियो नि त, होइन? कति घरमा पानी पुग्यो र कति घरमा पानी पुग्न बाँकी छ भने सम्बन्धित पालिकासँग समन्वय गरेर नपुगेको ठाउँमा पालिकाले कतिजनाको कभर गरिदिने र सङ्घले कतिजना कभर गरिदिने, यसरी बजेटको विनियोजन गरौँ। यसरी कसले फोन गरिदिएको आधारमा, मेरो छिमेकी हो भनेको आधारमा, मेरो भाइले भनेको आधारमा, मेरो दाइले भनेको आधारमा, मेरो फुपूले भनेको आधारमा बजेट विनियोजन गर्यो भने यो गोरा बजेट हुन्छ। त्यो हुनाले यसलाई व्यवस्थित गर्नको लागि आयोजना ब्याङ्क बनाऊ। आयोजना ब्याङ्क ड्राफ्ट छ, यो फाइनल हुने प्रक्रियामा छ, यो फाइनल हुने चरणमा 1.5-2 वर्ष भयो, अहिलेसम्म फाइनल भएको छैन। त्यसलाई यी विषयमा हामी छलफल गरौँ भन्ने एउटा विषय छ। अर्को विषय चाहिँ के छ भने लुम्बिनी प्रदेश सभा कसरी चलिराखेको छ भन्ने विषय पनि महत्त्वपूर्ण विषय छ। यसमा चाहिँ लुम्बिनी प्रदेश सभाको आफ्नो क्यालेन्डर बनाऊ भन्ने चाहिँ मेरो निरन्तर माग छ। यो ब्रह्माण्ड, यो पृथ्वी एउटा संरचनामा चलिराखेको छ, बार छ, महिना छ, गते छ भने एउटा लुम्बिनी प्रदेश सभा किन क्यालेन्डरमा नचल्ने त? त्यो हुनाले लुम्बिनी प्रदेश सभा पनि एउटा क्यालेन्डरमा चल्नुपर्छ भन्ने यसमा फेरि पनि मेरो यो विषय उठान रहन्छ र यसलाई कसरी टुङ्गाउने भन्ने विषय पनि छलफलको विषय बनिराखेको छ। केन्द्रको पनि प्रतिनिधि सभाले पनि यो विषय उठान गरेको छ भन्ने मैले सुन्दैछु। म त सुरुवातदेखि नै यो विषय उठान गरेको छु, तर तदारुकता देखिएको अवस्था छैन। आफै प्रदेश सभामा नि यो तदारुकता देखिएको अवस्था छैन। त्यो हुनाले यसलाई पनि तदारुकताका साथ अगाडि बढाउनुपर्छ भन्ने विषय चाहिँ मेरो छ, एउटा विषय चाहिँ।
यो अब तपाईँ त कानुन समितिको सदस्य पनि रहनुभयो, यो मिनी सदनहरू कतिको चलायमान छन् होइन? अब अझ कानुन समिति विशेष गरी यो कानुन निर्माण, अब 72वटा कानुन त बनिसक्यो लुम्बिनी प्रदेश कानुन निर्माणमा सबैभन्दा अग्रपङ्क्तिमा। तपाईँहरूले जुन यो सार्वजनिक सुनवाई गर्दै हिँड्नु भएको छ, अनुगमन गर्दै हिँड्नु भएको छ, ती कानुनहरू कतिको प्रयोग रहेछन् त केही अलिकति यसको बारेमा बताइदिनु न।
तपाईँले मलाई कानुन समिति भन्नु, लुम्बिनी प्रदेश कसरी बाँचेको छ भने कानुन समितिले बाँचेको छ जस्तो लाग्छ। हामीले बनेका यो दोस्रो प्रदेश सभापछि चारवटा ऐन बने भन्दै गर्दा तिनवटा ऐन हामीले नै बनाएको र हामी त्यति नै एक्टिभ छौँ।
कार्यकाल।
मान्छेले प्रदेश सभा प्रदेश सांसदहरूको काम भएन, फुर्सदिला भयो के भन्छ, हामीलाई एक सेकेन्ड पनि फुर्सद छैन। सभा कसरी चल्ने भन्दाखेरि कानुन समिति कसरी काम गरिरहेछ भन्ने कुराले म्याटर गरिराखेको छ एउटा कुरा। त्यसरी नै अरू पनि चलिरहनु भएको छ होला पक्कै पनि। अब कानुन अलि प्रभावकारी हुने भइहाल्यो चल्ने कुरामा, त्यसरी अरू पनि समितिहरू चल्नुपर्छ भन्ने एउटा विषय छ। हामीले लुम्बिनी प्रदेश सभाले अर्को काम के गरिराखेको छ भने हामीले उत्तर विधायकी परीक्षण गऱ्यौँ। लुम्बिनी प्रदेश सभाको सुशासन ऐनभित्रको हामीले प्रत्यायोजन गरेका अधिकारहरू कसरी बनिराखेका छन् भन्दै गर्दा के रहेछ भने अहिले मेरो तथ्याङ्कमा केही मिस्टेक हुनसक्छ। हामीले जुन दफाले तैँले कार्यविधि बना भने बनाएको छ, कार्यविधिले नै पुनः नियमावली पनि बनाएको छ, कार्यविधिले पुनः प्रत्यायोजन गरेर अरू फेरि 19वटा कार्यविधि बनाएछ क्या। हेर्नुहोस्, भनेको हामीले प्रत्यायोजित अधिकार प्रत्यायोजन सम्बन्धी सिद्धान्तले के भन्छ भने प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजन हुँदैन भन्छ। कानुन बनाउने अधिकार कसलाई छ? तिनवटा ठाउँलाई मात्र छ नेपालमा, एउटा चाहिँ प्रतिनिधि सभा, अर्को प्रदेश सभा र एउटा स्थानीय तह, हैन? स्थानीय तह भनेको हामीले जुन कार्यविधि बना भनेको छौँ अनि हामीले चाहिँ सरकारलाई कार्यविधि बना भन्न दियौँ, प्रदेशले होइन। अनि फेरि प्रदेश सरकारले के गरेछ भने मन्त्रालयलाई कार्यविधि बना भन्न दिएछ क्या। र म कस्तो खालको पनि दिएछ भने कार्यविधि बनाउने सवालमा सुरुमा केही कानुनहरू थिएनन् होला, तर कतिपय त मातृ ऐन कुन चाहिँलाई टेकेर यो कार्यविधि बनिरहेछ भन्ने कुरा नि स्पष्ट भइराखेको छैन। त्यस्तो समस्या गरोस्। तर कतिपय त कुनै पनि सहकारी संस्थालाई अनुदान भनेको निश्चित तोकेर के दुईटा सहकारी संस्थालाई अथवा तिनवटा सहकारी संस्थालाई अनुदान वितरण कसरी गर्ने भनेर कार्यविधि बनाएको पनि देखियो के लुम्बिनी प्रदेश सभामा।
ए
भनेको यो 4-5 वर्षको अवधिमा, 5-7 वर्षको अवधिमा हामी यति धेरै गल्ती गर्न सुरु गरिसकेका छौँ। र किन यसरी बनाउनु भयो भन्दा सङ्घमा पनि यही गर्छ। भनेको जसरी हामीले जे कुरा पनि बनाउँदा, जति पनि ऐन बनाउँदा संविधानलाई टेकिरहेछौँ नि, त्यसो जे पनि यहाँ कार्यविधि बनाउँदा यिनीहरूले सुशासन ऐन टेकेको अवस्था देखियो क्या।
ए
सबै त्यो जस्तो अर्थ सम्बन्धी सबै त सुशासन ऐनमा टेक्न मिल्दैन नि त, आफ्नो मातृ ऐन चाहिन्छ नि, शिक्षा सम्बन्धी कानुन बनाउनु पर्यो भनेको शिक्षा ऐन सम्बन्धी मातृ ऐन टेक्न पर्यो, अर्थको विषय ल्याउनु पर्यो अर्थ सम्बन्धी मातृ ऐन टेक्न पर्यो।
मिल
त्यो विषय नटेकेर त्यसलाई चाहिँ सुशासन ऐनलाई संविधान जस्तो बनाएर हाम्रो कार्यविधिहरू बनाउने क्रम चाहिँ जारी भएछ, एउटा कुरा है।
हजुर
अनि यसलाई अर्को कुरा चाहिँ हामी के गर्यौँ, फिल्ड निरीक्षण गऱ्यौँ। फिल्ड निरीक्षण गर्दा कस्तो देखियो भने एक किसिमको कर्मचारी साथीहरूमा के हो के हो जस्तो क्या, कहाँबाट चलिरहेछौँ हामी भन्ने जस्तो, जस्तो प्रदेश मातहतबाटै उहाँहरूले जाहिर खान्छ, प्रदेश मातहतकै कार्यालय हो, बोर्डमा लुम्बिनी प्रदेश सरकार लेखिदिनु भएको छैन।
ए
हामीले सोध्यौँ यो सरकार, यो कार्यालय कुन सरकार अन्तर्गत हो भन्दाखेरि एकछिन यता उता घुमेर अनि यो लुम्बिनी प्रदेश सरकार भन्नुहुन्छ, हामीले लेख्नु त लेखेका छैनौँ भन्नुहुन्छ के त्यस्तो। अनि अर्को चाहिँ के देखियो भने त्यो पत्र मन्जुसा हुन्छ नि, हो त्यसको चाबी नै हराएको छ कि कोसँग छ भन्ने नै थाहा छैन।
राखेको
कार्यालय, हाम्रा कार्यालयहरूको अवस्था चाहिँ त्यस्तो देखियो।
हजुर
अनि अर्को चाहिँ एकदमै राम्रोसँग चलिराखेका, उहाँहरूको लिडरसिप राम्रो छ, सबै राम्रो छ, अनि सुशासन ऐनको बारेमा एटलिस्ट 70% कर्मचारीहरूलाई थाहा छैन। लुम्बिनी प्रदेशमा सुशासन ऐन छ भन्ने कुरा कर्मचारीहरूलाई थाहा नभएको अवस्था पनि यो देखियो के भनेको। अनि उहाँहरू पछि चाहिँ के भन्नुहुन्छ, हामी त सङ्घीय सुशासन ऐन हेर्छौँ क्यार भन्नुहुन्छ। प्रदेशको कर्मचारीले सङ्घीय सुशासन ऐन हेर्छन्, हेर्ने त्यो पनि हेर्ने, तर टेक्ने कहाँ भन्दा त प्रदेश सुशासन ऐन टेक्ने होला नि त है।
के प्रदेश
यस्तो खालको समस्या देखियो भनेको यो होला र नहोला र के होला र यो पढ्ने होला र त्यत्तिकै बनाएका छन् भन्ने जस्तो के भनेको। हाम्रो फिल्ड भिजिटले के देखायो भने प्रदेशको सांसद चाहिँ अब्बल हुनुपर्दो रहेछ क्या, बरु मन्त्रीभन्दा पनि प्रदेशको सांसद चाहिँ अब्बल भइदियो भने त्यसले खास अनुगमनको पार्टलाई व्यवस्थित गर्यो भने चाहिँ प्रदेश चाहिँ बलियो हुन्छ। हाम्रो चाहिँ हामी किन पछि परिराखेका छौँ भन्दा प्रदेशको अनुगमनको पार्ट चाहिँ राम्रो नभएको कारणले गर्दा प्रदेशप्रतिको मान्छेमा विकर्षण भएको कारण चाहिँ यस्तो रहेछ कि अस्ति हामी दाङमा एउटा कार्यक्रम गऱ्यौँ, युगबोध भन्ने पत्रिकाले न्युज लेख्यो, यति प्रतिशत कर्मचारीले आफै कानुन बनाउने निकायलाई नै कानुन थाहा छैन भन्ने। अनि धेरै साथीहरूले मलाई फोन गर्नु कि हाम्रो त बेइज्जत भयो यस्तो त्यस्तो भनेर कि भनेको त्यो पनि एउटा के हो भने उहाँहरूलाई सचेतना जगाएको के चाहिँ त्यो महत्त्वपूर्ण हामीले गरेको कार्यक्रमको प्रभावकारिता त्यो हो के
तपाईँहरूले सरकारलाई निगरानी त गर्नुभयो यो अहिले भर्खर भर्खरको कुरामा, त्यो निगरानी गरिसकेपछि सरकारलाई त्यस्तो प्रतिवेदन दिएर त्यो कार्यान्वयनमा कस्तो अवस्था छ त?
हो। अब हामीले के गर्दैछौँ, त्यो प्रतिवेदन आइसक्यो, प्रतिवेदनको बिच चरणमा आइसकेपछि हामीले के गर्यौँ भने लुम्बिनी प्रदेश अन्तर्गत जति कानुन हाम्रो कानुन समितिका सभापतिज्यूहरू हुनुहुन्छ नि, हामीले उहाँहरूलाई बोलायौँ, सबै सभापतिहरूलाई बोलायौँ र संयुक्त कानुन समितिमा राखेर के भन्यौँ भने हामीले सुशासन ऐनसँग सम्बन्धित उत्तर विधायकी परीक्षण गऱ्यौँ, यो प्रत्यायोजित गरेको अधिकार सम्बन्धी तपाईँहरूले पनि तपाईँको मातहतमा रहेका जति ऐन छन् ती ऐनमध्ये सबभन्दा धेरै कभर गर्ने ऐनको कुनैको पनि उत्तर विधायकी परीक्षण गर्नुहोस्। त्यो भएपछि इनफ्याक्ट के भइराखेको छ भन्ने कुरा थाहा हुन्छ। यदि तपाईँलाई विज्ञ अथवा हामीले काम गरिराखेन हाम्रो सहायता आवश्यक पर्छ, हामी तयार छौँ। त्यो हुनाले तपाईँहरू 6 जना जति समितिकै सभापतिहरू ज्यूहरू हुनुहुन्छ, तपाईँले यो काम गर्नुहोस् भने एउटा कुरा काम चाहिँ हामीले त्यो गऱ्यौँ। अर्को चाहिँ लुम्बिनी प्रदेशका जति पनि मन्त्रालयका सचिवज्यूहरू हुनुहुन्छ उहाँहरूलाई बोलायौँ हामीले बिचकै चरणमा। बोलाइसकेपछि सचिवज्यूहरूलाई हामीले जो सुशासन ऐनभित्र उहाँहरूले आफ्नो वार्षिक के अरे मासिक कार्य प्रगति कार्य सम्पादन विवरण पेश गर्नुपर्ने, हुइसल ब्लरको विषयमा व्यवस्था गर्नुपर्नेदेखि होइन, अनि गलत काम गर्नेलाई विभागीय कारवाही गर्नुपर्नेदेखि विविध विषयहरू छन् त हाम्रो, अनि सिटिजन चार्टरको व्यवस्था गर्नुपर्नेदेखि होइन, यी विषयहरू तपाईँहरू कसरी काम गरिरहनु भएको छ भन्ने कुरा राख्यौँ। र कतिपय उहाँहरूले के भन्नुभयो भने कतिपय विषय त हामी तत्काल समाधान गर्नुपर्ने विषय रहेछन् र वेबसाइटमा हामीले गरेको कार्यहरूको वेबसाइटमा व्यवस्थित छ कि छैन भन्ने विषय हामी तत्काल काम गर्छौँ र केही विषय चाहिँ फेरि पुनः छलफल गर्नुपर्ने भयो भन्ने विषय त्यो उहाँहरूको पनि सकारात्मक धारणा नै आएको छ। अब हामीले यो हामी फाइनल प्रतिवेदन आइसकेपछि प्रदेशका मन्त्रीहरूलाई नै बोलाएर यो विषय चाहिँ हामीले राख्नेवाला छौँ कि यस्तो यस्तो यहाँ यहाँ यस्तो यस्तो छ, यहाँ यहाँ यस्तो समस्या छ, हाम्रो फिल्ड भिजिटको यो रिपोर्ट आएको छ, उत्तर विधायकी परीक्षण जस्तो हामीले कतिपय कार्यविधिलाई अध्ययन गऱ्यौँ, फिल्ड गयौँ, सार्वजनिक सुनवाई गऱ्यौँ। र हामीले अर्को कुरा पनि के भनेको छौँ, जस्तो यातायात कार्यालय, हाम्रो लुम्बिनी प्रदेशको यातायात कार्यालय त्यो लगायत जनताको सेवा प्रवाहसँग जोडिएका कार्यालयहरू, ती कार्यालयले के गर्नुपर्छ भने सार्वजनिक सुनवाई गर्नुपर्छ। यातायात कार्यालयले अहिलेसम्म सार्वजनिक सुनवाई गरेको छैन भन्ने आयो। त्यो हुनाले पत्रिकाहरूले लेख्नुहोस्। यहाँबाट हामीले सम्बन्धित मन्त्रीलाई पनि भन्छौँ, तपाईँको कार्यालय मातहतको कार्यालयले सार्वजनिक सुनवाई गरिराखेको छैन, बजेट विनियोजन गरिदिनुहोस्, कार्यान्वयन गराउनुहोस्, सार्वजनिक सुनवाई गर्नुहोस्। यातायात कार्यालयको सार्वजनिक सुनवाई भयो भने के हुन्छ ल भन्नुहोस् त? त्यहाँ भएको व्यथिति त निस्किन्छ नि, जनता समाधानतिर त अगाडि बढ्छ नि त।
जनताहरूले सबै
हो, त्यो हुनाले यावत कुराहरू सङ्घीय सरकारले पनि गर्नुपर्छ कि आफ्नो मालपोत, नापी यी कार्यालयहरू पनि उहाँहरूले सार्वजनिक सुनवाई गर्नुपर्छ। खास गरी हामी चाहिँ यो सङ्घीयताको सवालमा के भइराखेको रहेछ भने ठुला ठुला भवन बनाउने कुरामा हामी चाहिँ रुचि राखिराखेका छौँ है।
हजुर।
खास गरी हामीले चाहिँ यो थकालीहरूले त्यो थकाली खाना खाने ठाउँ हुन्छ नि, सानो कुरामा पनि व्यवस्थित रूपमा हात धुने ठाउँ यतापट्टि, खाना खाने ठाउँ यतापट्टि, बस्ने ठाउँ यतापट्टि, त्यसरी सानोमा पनि धेरै सेवा दिन सकिन्छ भन्ने कन्सेप्टमा जानुपर्ने थियो। हामीले चाहिँ राणाहरूको पालामा ठुला ठुला भवन, अनि त्यसपछि हस्पिटल पनि नभएको, फुल बगैँचा मात्र भएको होइन, त्यस्तो राणाको जस्तो स्टाइलमा हामी बस्यौँ भने ठुलो मान्छे भइन्छ भन्ने कन्सेप्टबाट हामी गाइडेड रहेछौँ। हामीले चाहिँ त्यो भवनभित्रबाट प्रवाह हुने सेवा चाहिँ कसरी छिटो छरितो र जनतालाई आवश्यकता हुने गरी प्रवाह गर्ने भन्ने कुराको हामीले चेतना, मतलब हामी चिन्तन चाहिँ अलिक पछाडि परिराखेको अवस्था जस्तो देखिन्छ कि। त्यो हुनाले हामीले सेवालाई कसरी प्रभावकारी बनाउने भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ। त्यो भन्दै गर्दाखेरि प्रदेशको नराम्रो मात्रै छ कि भन्ने कुरा चाहिँ हुन्छ, प्रदेशभित्र फेरि राम्रो काम पनि भएको छ, त्यो विषयमा पनि हामीले छलफल गर्नुपर्छ।
यो सरकारले समिति र सदनलाई, हजुर त समितिमा पनि हुनुभयो, सदनमा पनि हुनुभयो, यसको लागि कतिको चलायमान बनाएको छ र यहाँले सरकारलाई कतिको चलायमान बनाउनको लागि अग्रसर बनाउनु भयो, सदनमा आफ्ना कुराहरू कतिको राख्नु भएको छ, त्यसको बारेमा पनि यसो।
यो मैले सदनमा कसरी कुरा राखिरहेको छु भन्ने कुरा म आफैले भन्दै गएँ भने त्यति प्रभावकारी हुँदैन, त्यो जनताले भन्नुपर्छ। तपाईँले बरु मेरो बारेमा जनतासँग गएर भोइस लिनुपर्छ जस्तो लाग्छ होइन। र म यस्तो सांसद हुँ, म सत्तापक्ष सांसद हुँ, मैले सचेतकबाट राजीनामा गरेको छु, अहिलेसम्म मेरो सचेतक पद राजीनामा स्वीकृत पनि भएको छैन होइन। म समितिमा पनि छु र म यस्तो सांसद हुँ, अस्ति लामो समयसम्म सदन नचलिसकेपछि फेसबुकमा स्ट्याटसै लेखेर म सत्ताको प्रतिपक्ष जस्तो गरी मैले आफै फेसबुकमा स्ट्याटस लेखेर सदन छिटो चला, लुम्बिनी प्रदेश अन्तर्गत स्थानीय तहको निजामती कर्मचारीहरूको त्यो विधेयक चाँडै पास गर भनेर मैले चाहिँ स्ट्याटस लेखेको मान्छे हो म।
त्यसो भए विधेयक।
भने त्यो सदनभित्र त म चाहे देब्रे साइडमा हौँ चाहे दाहिने साइडमा हौँ, मलाई फरकै परिराखेको हुँदैन। राइट इस्यु उठान गर्नको लागि कानुनमा रहेको नीतिमा रहेको विषयहरू उठान गर्नको लागि मैले जहिले पनि उठाएको छु। जनताले त्यो अनुसार मनन गर्नुभएको छ जस्तो पनि लाग्छ। अब के गर्नुभएको छ जनतामा भर पर्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। प्रदेश सभा सचिवालयले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै हिँडेको छ, जस्तै विद्यार्थीसँग प्रदेश सभा, सभामुखसँग स्थानीय तह अघिल्लो आर्थिक वर्षमा गरेको थियो। यो वर्ष चाहिँ स्थानीय तहका कानुन निर्माणको बारेमा विभिन्न किसिमका कार्यक्रमहरू, त्यो कार्यक्रमहरूमा यहाँको सहभागिता कतिको छ त केही?
म चाहिँ त्यो दुइटै कार्यक्रममा उपस्थित हुन पाएको छैन है।
अनि यस्ता कार्यक्रमले कतिको प्रभाव पार्ला त?
ए सुन्नु है, कुनै पनि कार्यक्रमको अब्जेक्टिभ र गोल फिक्स हुनुपर्छ र तथ्य र तथ्याङ्क खोजेर मात्रै यी कार्यक्रमहरू अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। कार्यक्रमको लागि कार्यक्रम गऱ्यो भने यसले प्रभावकारिता जनाउँदैन। त्यो कार्यक्रम पछिको पार्ने प्रभाव चाहिँ के हो भन्ने कुरा चाहिँ यकिन गर्नुपर्छ। जस्तै हामीले सार्वजनिक सुनवाई गऱ्यौँ लुम्बिनी प्रदेशको कानुन समितिले, त्यसले केही प्रभाव पारिरहेछ, तपाईँहरूले पनि थाहा पाउनु भएको छ, न्युजले कभर गरिरहेछ, ए हामीले सुशासन ऐन पढ्नु पर्दो रहेछ भन्ने छ। अहिले बुटोलमा रहेको यातायात कार्यालयको ले सार्वजनिक सुनवाई गर भनेर हामी आएका छौँ भने त सार्वजनिक सुनवाई गऱ्यौँ त त्यो हामी हिँडिसकेपछि इम्प्याक्ट हो नि त्यो।
कार्यालयको हो।
होइन? त्यो हुनाले त्यो गर्ने कार्यक्रमहरूको प्रभाव के पर्छ र कसलाई पर्छ भन्ने कुरा चाहिँ यकिन भइसकेपछि मात्र त्यही कार्यक्रमहरू लानुपर्छ, नाम मात्रको कार्यक्रम लानु हुँदैन जस्तो लाग्छ है मलाई।
अब यो प्रदेश सभालाई अझै व्यवस्थित र अगाडि बढाउनको लागि के गर्नु पर्ला त?
प्रदेश सभालाई अझै व्यवस्थित रूपमा अगाडि बढाउन लागि के हो भने विशेष त बिजनेसै सरकारले बिजनेस दिनुपर्छ एउटा कुरा। अर्को कुरा हामी सांसदहरू पनि के हुनुपर्ने, अलिक पढ्ने बुझ्ने, अनि सरकारलाई यस्तो छ है तिम्रो समस्या, जस्तै अस्ति मिड टर्म इभ्यालुएसन भनेर आयो र विकास परिषद गठन भएको थिएन। म मुख्यमन्त्रीज्यूलाई गएर भेटेर तुरुन्तै विकास परिषद गठन गर्नुहोस्, प्रदेश विकास परिषद चाहियो नि त, त्यो मिड टर्म डकुमेन्ट पास गर्नको लागि त त्यो प्रदेश विकास परिषद चाहियो भनेको ती प्रक्रियाहरू सांसदले बुझ्नु पर्यो एउटा कुरा। र बजेट मेकिङ र बजेट इम्प्लिमेन्टेसनको प्रोसेस पनि सांसदहरूले बुझ्नुपर्छ, यसको लागि पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ र त्यो भित्र भएको विषयहरूमा बल्ल छलफल गर्नुपर्छ। हामी चाहिँ लुम्बिनी प्रदेशमा किन आइरहेछौँ भन्ने देखिरहेको छ नि, त्यो बजेटको बेलामा दुई चारवटा गोरा बजेट हाल्न मात्र आइराखेको जस्तो देखिएको छ कि त्यस्तो होइन क्या। प्रदेश भनेको 109वटै स्थानीय तहमा जाने, देश विदेशको अध्ययन अनुभव पनि लिने र कसरी यहाँको नीति तथा पोलिसीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो तपाईँलाई चाहिँ यहाँ सबै मन्त्रालय अन्तर्गत आफ्नो जेन्डर अडिट गर्दो रहेछ, मैले केही मन्त्रालयलाई सोधेँ, सम्बन्धित मन्त्रालयसँग नि त्यो डकुमेन्ट छैन के भनौँ, कहाँ छ त त्यो भन्दा मुख्यमन्त्री कार्यालयमा मात्रै छ, त्यही पनि लेखा शाखामा मात्रै छ भन्ने जस्तो देखिन्छ कि। भनेको मान्छे प्रदेशमा भइराखेको कामको राम्रो कामको पनि सूचना लिन खोजिरहेको छैन कि उनीहरूले। भनेको प्रदेशप्रति प्रियोप्युपाइड छ, चाहे त्यो कर्मचारी होस्, चाहे जनता हुन्, चाहे चाहिँ नेता हुन्, चाहे सेवा लिने व्यक्ति हुन्। त्यो हुनाले प्रदेशले यसले चाहिँ हाम्रो लागि काम गर्छ है भन्ने कुराको चाहिँ जनतामा त्यो खालको सोच पनि आइसकेको छैन। र प्रदेश पनि आफै यो सदन व्यवस्थित गर्नुपर्छ। मैले क्यालेन्डरको कुरा गरिहालेँ होइन, आयोजनाहरू कुन हाल्ने भन्ने कुरामा व्यवस्थित हुनुपर्छ। लुम्बिनी प्रदेश सरकारले आफ्ना चाहिँ गौरवका योजना भनेर बजेट छुट्याएको छ, 4वटा योजना भनेर भन्दै हुनुहुन्छ मुख्यमन्त्रीज्यूले। त्यसमध्ये त्यो रामपुरदेखि कपुरकोट जाने बाटोमा कति करोड हामीले छुट्याएको छौँ, अभाइलेबल पैसा छुट्याएको छौँ कि छैनौँ? त्यसको बजेट नछुट्याएर हामी कहाँ बजेट हालिरहेको छौँ भन्दा आफ्ना निजी ठाउँहरूमा बजेट हालिरहेको छौँ होइन। त्यो भनेको हामीले निड बेसिसमा बजेट हालिरहेको छौँ कि विल बेसिसमा बजेट हालिरहेको छौँ, इच्छाको आधारमा बजेट विनियोजन गरेका छौँ कि आवश्यकताको आधारमा बजेट विनियोजन गरेका छौँ, त्यो महत्त्वपूर्ण विषय हो। हामीले चाहिँ कपुरकोट के अरे रामपुर कपुरकोटको लागि कति बजेट छुट्यायौँ, पर्याप्त बजेट छुट्टिनु पर्थ्यो नि त। त्यसलाई कति वर्षभित्र हामीले प्रदेशको गौरवको योजना छुट्याउने, कम्प्लिट गर्ने र त्यो चाहिँ त्यसको लागि कति बजेट आवश्यकता पर्छ भन्ने कुरा चाहिँ स्पेसिफिक हुनुपर्छ। त्यसमा हामी अझै कतै स्पेसिफिक छैनौँ कि भन्ने लाग्छ क्या मलाई।
कार्यक्रमको अन्त्यमा यहाँले केही हाम्रो अहिले हेरिरहनु भएको, टेलिभिजन हेरिरहनु भएको र रेडियो सुनिरहेको दर्शक महानुभावहरू र श्रोता महानुभावलाई केही अन्त्यमा केही छ भने?
एकदमै हामीले लुम्बिनी प्रदेश सरकारले आफै चाहिँ यो टेलिभिजन सञ्चालन गरेको छ, मलाई बोलाउनु भएको छ, धेरै धन्यवाद। तपाईँहरूले प्रदेशमा के काम भइरहेछ भन्ने विषय यही टेलिभिजन मार्फतै तपाईँले रेगुलर हेर्नुहोस्। तपाईँको एउटा काम चाहिँ बिहान उठेर टोयलेट जाने, बाथरुम, खाना खाने जस्तो काम गरिन्छ नि, अनि 10 मिनट अथवा 15 मिनट यो टेलिभिजनमा के भइरहेको रहेछ त, लुम्बिनी प्रदेश सरकारले के गरिरहेछ भन्ने कुरा तपाईँको अर्को आफ्नो सेड्युलभित्र यो पनि छुट्याउनुहोस्। 15 मिनटको समय, तपाईँहरूको 15 मिनटको समय मैले मागेँ होइन, जनताले यो चाहिँ हेरिदिनुहोस् भन्न चाहन्छु। र प्रदेशले केही काम गरिराखेको छ, जस्तो हामीले के भन्छौँ भने जनताको काम पहिला जिल्लामा हुन्थ्यो भने अहिले पालिकामा भएको छ, अनि जनताको काम पहिले केन्द्रमा काठमाडौँमा हुन्थ्यो भने अहिले चाहिँ के भन्छ प्रदेशमा भएको छ। त्यो हुनाले जनताको खर्च बढेको छ, खर्च घटेको छ र केही काम राम्रो भइरहेको छ, केही काम राम्रो गराउनु पर्ने छ, त्यसको लागि तपाईँहरूको खबरदारी चाहिन्छ।
घटेको छ।
तर तपाईँहरूले प्रदेश काम छैन खारेज गर भन्नुभयो भने फेरि हामी सङ्घीयता ब्रेक गरेर सङ्घमा जाने भनेको 5 लाख बजेट माग्न पनि फेरि सङ्घमा जाने र जिउ हजुर गर्ने कुरा हो। यसमा चाहिँ जनताहरू सचेत हुनुपर्छ भन्ने लाग्छ।
कार्यक्रमको लागि समय छुट्याउनु भएको यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि बोल्ने अवसर दिनुभयो। म हृदय त तपाईँको टिम, यो सिङ्गो लुम्बिनी प्रदेश सभा सबैलाई म धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यी विविध सामग्रीको प्रस्तुतिसँगै हामी प्रदेश सभा सेराेफेराे कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको साथै प्रदेश सभासँग सम्बन्धित कुनै पनि जिज्ञासाका लागि लुम्बिनी प्रदेश सभा सचिवालयको फोन नम्बर 082 590 427, इमेल info.assembly @lumbini.gov.np र विभिन्न सामाजिक सञ्जालका साथै सचिवालयमा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रम प्रदेश सभा सेरोफेरोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।